ल आज पनि फेरि हामी कथा सुन्न आएको नीलकण्ठ धाममा।
भएको छ, अगाडि सृष्टिको क्रम बताउँदै जानेछु। यही क्रममा एक दिन नारदजी, ब्रह्माका छोरा नारद, अब नारद आदि गरेका पहिले मानसिक छोरा पुलह, क्रतु, नारद आदि गरेका 10 मानस पुत्रहरू भए। र एक दिन यी नारदजीले ब्रह्मलोकमा गएर ब्रह्माजीसँग सोध्नुभयो, हे भगवान, यो सारा सृष्टि स्थिति कहाँबाट चलेको हो? ब्रह्माजीलाई पनि यो कुरा थाहा थिएन। बोलो भक्तवत्सल भगवानको। किन शिवको मायाद्वारा विष्णु उत्पन्न हुनुभयो र विष्णुको नाभिबाट कम्बल पैदा भयो र कम्बलबाट म पैदा भएँ भन्ने ब्रह्माजीलाई पनि यो ज्ञान थिएन। अनि नारदजीले गएर सोध्नुभयो, त्यतिखेर ब्रह्माजीले भन्नुभयो, यो सारा गर्ने मै हुँ, सृष्टि गर्ने पनि मै हुँ, स्थिति गर्ने पनि र संहार गर्ने पनि मै हुँ। अब यदि यो जान्न चाहन्छस् भने नारद, त अब यहाँबाट कैलाशमा जा, शङ्कर भगवानलाई सोध भन्नु। यही क्रममा शङ्करलाई सोध्नुभन्दा अगाडि म तपस्या गर्छु नि हजुर, म कहाँ तपस्या गर्न जाउँ भन्नु। ल गर तिमी तपस्या गर। ब्रह्माजीले तपस्या गर्ने आदेश दिनुभयो। एकस्मिन् समये विप्रा नारदो मुनि सत्तम ब्रह्मपुत्रो विनीतात्मा तपोर्थम मन आददे। अब तपस्या बनाउन गर्ने मन भएर हिमशैल गुहा काचित एका परम शोभन, कैलाशको नजिकै एउटा दिव्य गुफा थियो, त्यो गुफामा गएर नारदजी तपस्या गर्न लाग्नुभयो। अब तपस्या गर्दा गर्दै धेरै दिन भयो। यत् समीपे सुर नदी तदा बहति वेगत, त्यहाँ एउटी सुर नदी भनेको नदी गङ्गा बग्थिन् बडा वेगसँग। यही क्रममा आनन्दले तपस्या गर्न लागे। अब उता इन्द्रलाई भने बडा गाह्रो भयो। इन्द्रले विचार गर्नुभएछ, अब यी नारदले धेरै तपस्या गरे भने यिनको तपको बलद्वारा इन्द्रको आसन छिन्नेछन् र मैले इन्द्र आसन छोड्नुपर्छ, जसरी हुन्छ यिनको तपस्यामा विघ्न मैले डाल्नुपर्छ। हेर्नुहोस् है, जति पनि हाम्रा यी देवी देवताहरू नि यिनीहरूलाई पूजा गरेर विघ्न डाल्नेवाला हुने। त्यसैले यज्ञ गर्दा पहिले देवताहरूलाई पूजा गरेर उनीहरूको मुख बन्द गरेर कर्मचारीलाई यस्तो दिएर काम बनाए जस्तै हो। बोलो भक्तवत्सल भगवानको।
जय हो।
यी देवताहरूलाई पनि यसो केही दिनुपर्छ, किनकि ईश्वर भनेको शिव हो, यी अरू चाहिँ देवी देवताहरू। तर यी देवी देवतालाई सन्तुष्टि नपराइकन, चपरासी खुसी नभइकन प्रधानमन्त्री भेट्न पाइँदैन। पहिले त गेडकीले अनुमति दिनु पर्यो। अब गर्दा गर्दै एक दिन इन्द्रले आफ्नो साथी कामदेवलाई बोलाए। कामदेव आउनुभयो र इन्द्रले के भन्न लागे? मित्रवर्य महावीर सर्वदा हितकारक शृणु प्रीत्या वचो मे त्वं कुरु साहाय्यमात्मन। हे मेरा मित्र, अब परेको बेलामा तिमीले सहयोग गर्नुपर्दछ। अहिले मलाई सङ्कट आउनेवाला छ। अहिले नारदजीले हिमालयको एउटा गुफामा गएर तपस्या गरिरहेका छन्। यदि यो तपस्या सिद्ध भयो भने यिनले इन्द्र आसन माग्नेछन् र मैले पदच्युत प्रचण्डले कुर्सी छोडे जस्तै मैले पनि छोड्नुपर्नेछ। बोलो भक्तवत्सल भगवानको।
जय हो।
तालमेल मिलेन भने छोड्नु पर्यो नि। अब यही क्रममा इन्द्रले त्यति भने, अब कामदेवले पनि मान्नुभयो, ठिक छ हजुर, म हजुरकै सहयोगी हुँ, साथी हुँ, म जान्छु र मेरो हाउभाउ कटाक्षद्वारा त्यो नारदजीको तपस्या म भङ्ग गर्नेछु भनेर कामदेव आफ्ना 5वटा बाण लिएर जानुभयो। अब वसन्त ऋतुलाई लिएर जानुभयो। यही क्रममा हिमशैल गुहायाम्बे मुनिस्तपति नारद मनसोद्दिश्य विश्वेशम महासंयम मन्द्रिड। तिमी जाऊ भनेर भन्नुभयो। अब गए नि। अब यही क्रममा गएर आफ्नो हाउभाउ कटाक्षद्वारा विभिन्न प्रकारको कामनाले युक्त भएको त्यहाँ लीला गरे, तर अलिकति पनि नारदजीलाई फरक परेन। नारदजीका आँखा खुलेनन्। आनन्दले तपस्या गर्नुभयो। कामदेवले सबै आफ्ना बाणहरू प्रयोग गर्नुभयो, हाउभाउ गर्नुभयो, तर पनि समाधिबाट हार खाएर फेरि इन्द्रसँग गए र महाराज मैले त उनलाई विचलित गर्न सकिनँ। अब यही क्रममा इन्द्र स्वयं आए। हेर्नुहोस्, इन्द्र आएर महाराज हजुरले तप जितिसक्नुभयो, अब योभन्दा तपस्या नगर्नुहोस्, किन कामदेवले आएर पनि हजुरलाई विचलित गर्न सकेन, तब काम जयी बन्नुभयो। जब इन्द्रले आएर भनिदिनु भयो तपस्या छोडे, अब अहङ्कार सुरु भयो नारदजीलाई। बोलो भक्तवत्सल भगवानको। ओहो, सबैलाई कामदेवले मोहित बनाउँछ, तर मैले कामदेवलाई पनि जितेँ, मभन्दा ठुलो कोही छैन। अब जानु पर्यो पितासँग भनेर फेरि ब्रह्माजी कहाँ जानुभयो। ब्रह्माजी कहाँ गएर भन्नुहुन्छ, हे महाराज, हे पिताजी, मैले त कामदेवलाई पनि जितेँ। काम जीवन हेतुर्हि रत्यं सम्प्रार्थितै सुरै सम्प्रार्थितौ वाचेदं शङ्करो लोक शङ्करः। तर भएको के थियो भने जुन ठाउँमा नारदजी तपस्या गर्न बस्नुभएको थियो नि, त्यो समयमा पहिले शङ्कर भगवानले तपस्या गर्नुभएको थियो। कामदेव जानुभएको थियो, कामदेवलाई भस्म गर्नुभएको थियो र कामदेवलाई श्राप दिनुभएको थियो, यदि यो एरियामा आइस भने फेरि पनि तेरो मृत्यु हुनेछ। त्यतिखेर रति गएर उनकी कामदेवकी पत्नीको नाम हो रति। रति भनेको प्रेम। रति गएर के भनिन् भने महाराज मेरा श्रीमानलाई जिउँदो बनाइदिनुहोस्। यही क्रममा भन्नुभयो अब अहिले जिउँदो हुँदैन, तिमी अर्को जन्ममा कृष्णको छोरो भएर जन्मिनेछन् जसको नाम प्रद्युम्न हुनेछ, तिनी कामदेव हुने, तिनबाट कामदेव जन्मिनेछन् भनेर सारा कुरा बताइदिनु भयो। र अगाडि गएर यिनी रतिको कुरालाई सुनेर कामदेवलाई जीवित बनाउनु भएको थियो। बोलो भक्तवत्सल भगवानको। त्यही ठाउँमा नारदले तपस्या गरेको हुनाले त्यहाँ कामदेवको पहुँच थिएन, तर नारदलाई यो थाहा भएन। मैले काम जही भए कामलाई जिते भनेर जानुभयो ब्रह्माजी कहाँ। र यही क्रममा भन्नुहुन्छ, दुर्गेया शाम्भवी माया सर्वेषां प्राणिनामिह भक्तं विनार्पितात्मानं तया सम्मोह्यते जगत। यो शङ्कर भगवानको शाङ्करी मायाले सारा यो संसारलाई मोहित गरेको छ। आज मैले त्यो मायालाई पनि जितेँ भने यस्ता प्रकारले जब भन्नुभयो, शङ्कर भए ब्रह्माजीले भन्नुभयो, बाबु मलाई त भनिहाल्यौ, तर यो अरू यहाँदेखि बाहेक अरू कसैलाई पनि नभन, तिम्रो दुर्गति हुनेवाला छ। कुनै पनि सिद्धि गरियो नि हामीले, त्यो सिद्धि अर्कालाई सुन्यो भने दुर्गति हुन्छ, सिद्धिले काम दिँदैन। हेर्नुहोस्, त्यसैले पहिले पहिलेका महापुरुषहरूले सिद्ध प्राप्त गरेका हुन्छन्, अनि त्यो सिद्धि खर्च गर्दै जान्छन्, खर्च गर्दै जान्छन्, तर सिद्धिलाई अगाडि बढाउँदैन। अब उहाँहरूलाई अन्तिमसम्म के हुन्छ भने मसँग सिद्धि छ भन्ने एउटा अहमता हुन्छ, म यस्तो सिद्ध पुरुष हुँ, तर कहिले गोजी सक्यो सक्यो थाहै हुँदैन। बोलो भक्तवत्सल भगवानको। त्यसैले यो जति अर्कालाई उपकार गरियो, अर्कालाई सहयोग गरियो, यी मन्त्रहरू पनि क्षण हुँदै जान्छन्। त्यसलाई फेरि ऊर्जावान बनाउनको लागि आफूले तपस्या गरिरहनु पर्दछ। हेर्नुहोस्, यही क्रममा रुद्रम नत्वा प्रवीण सर्व सवृतम गर्भवान मुनि मत्वात्मानं महात्मानं सम्प्रभुञ्च स्मरणजयम। ठिकै छ बाबु, तिमीले कामदेवलाई जितेछौ, अब मसँग तिमी त मेरो अनन्य भक्त हो, म त तिमीलाई केही भन्दिनँ, तर हे तात नारद प्राज्ञ धन्यस्तं शृणु मद्वच। हे प्राज्ञ, हे ज्ञानी, हे तात, हे बाबु, धन्यस्त्वं, तिमी धन्य छौ, तर शृणु मद्वच, मेरो एउटा कुरा चाहिँ सुन। के सुन भने वाच्यमेवं न कुत्रापि हरेरग्रे विशेषतः। मसँग त भन्यौ भन्यौ, तर अन्यत्र कहीँ पनि यो कुरा नसुनाऊ। विशेष गरेर हरि भनेको विष्णुको अगाडि चाहिँ भन्दै नभन। बोलो भक्तवत्सल भगवानको। शङ्कर भगवानले पनि यही भन्नुभयो, विष्णुसँग चाहिँ गरेर नभन। अब नारदजीलाई त कतिखेर विष्णुलाई सुनाउ जस्तो भयो। हेर्नुहोस्, साना बच्चालाई नि यो चाहिँ आज मामुलाई नसुनाउनु है भनेर साना बच्चालाई भन्नुहोस् नि, आमा कतिखेर आउँछन् र पहिले सुनाउन भनिया हुन्छ। बोलो भक्तवत्सल भगवानको।
त्यस्तै नारद पनि अहिले मायाले मोहित भएर उनी जे नगर्नु भनेको त्यही कुरा गर्न आतुर भइरहेका छन्। शङ्कर भगवानले अरू पनि बताउनु भएको छ, के भन्नुभयो भने सास्म्यहं त्वां विशेषेण मम प्रियतमो भवान् विष्णु भक्तो यतस्त्वं मे तद्भक्तो तीव मे नुगः। हे बाबु, मेरो अनन्य भक्त तिमी हौ र विष्णुको पनि तिमी भक्त भएको कारणले कुनै पनि चेलाले आफ्नो पुरुषार्थ गुरुका अगाडि भुइँफुट्टी लाउनु हुँदैन। बोलो भक्तवत्सल भगवानको। गुरु म त यस्तो भएँ, यस्तो जागिरे भएँ, उस्तो जागिरे भएर गुरुका अगाडि भुइँफुट्टी लाउनु हुँदैन। नम्र भएर झुक्नुपर्छ। गुरुदेव मैले एउटा सेवा पाएँ भन्नुपर्छ, किन बोल्ने पनि एउटै शैली हो नि। अब म त यस्तो काम जाइ भएँ भनेर आफ्नै बाबुका अगाडि छोराले फुलफुटी लाने बाबुलाई त ठिक हुँदैन। भने विष्णु पनि तिम्रा स्वामी हुन्, त्यसैले उहाँ गएर यो शब्द नबोल भनेर भन्नुभयो शङ्कर भगवान्ले। तर नारदजीलाई त्यहाँबाट कहिले उम्केर विष्णुलाई सुनाउँ जस्तो भयो, दौडेर गए विष्णु भगवान र गएर भन्नुहुन्छ नारदो त ययौ शीघ्रम शीघ्रम, एकदम दौडेर कुदेर जानुभयो अरे। नारदोथ ययौ शीघ्रम विष्णु लोकम विनष्टधि। विनष्टधि भनेको बुद्धि सकिएका, उनको बुद्धि समाप्त भयो अब। किन ब्रह्माले भनेको पनि मानेनन्, यता शङ्कर भगवानले पनि भनेको मानेनन्, उनको तपस्या क्षण भइसक्यो। अब मदाङ्कुरमनावृत्तं गदितं सन्तदाग्रत, अहङ्कार रूपी अङ्कुरले पुरै फैलाइसक्यो। अब त्यो अहङ्कार रूपी अङ्कुर लिएर विष्णु भगवानसँग जानुभयो, बडा सम्मान गर्नुभयो विष्णु भगवानले पनि। के भन्नुहुन्छ? आगच्छन्तं मुनिं दृष्ट्वा नारदं विष्णुमादरात् उत्थिताग्रे गतो रन्तं शिश्लेष ज्ञात हेतुका। ए बाबु आएछौ बस भएर छौ मुनि शार्दुल, मुनिहरूमा बाघ जस्ता हौ तिमी, फुर्क्याइदिनु भयो। किनभने दुर्जनलाई फुर्क्याइदियो भने उसबाट सबै काम लिन सकिन्छ। भक्तवत्सल भगवानको लोभी छ भने अलिकति खुवाइदिनुपर्छ, काम लिइहाल्छ। जो अहङ्कारी छ नि उसको प्रशंसा गरिदिनुपर्छ। ए हजुर त यस्तो नि उस्तो नि भनेपछि अहङ्कारी व्यक्तिले आफू नाङ्गिएको थाहै पाउँदैन, सबै ओकल्छ। त्यसै गरेर लोभी व्यक्तिलाई अलिकति यसो होटलतिर लगेर खुवाइदिएपछि सबै ओकल्न थाल्छ। अब यही क्रममा धन्यस्त्वं मुनि शार्दूल तीर्थवं तु तवागतं, कुनै तीर्थबाट आएका हौ कि कहाँबाट आएका हौ भगवान्ले सोध्नुभयो। अब विष्णुको वाक्य सुनेर के भन्छन्? विष्णु वाक्यमिति श्रुत्वा नारदो गर्वितो मुनि, अझै गर्ववान भए, अझै घमण्डले युक्त भएर स्ववृतं सर्वमातस्थ समदम मदमोहित। अब मदले मोहित भएका यी नारदजीले सारा कुरा ओकलिदिए, मैले यसरी तपस्या गरेँ। अनि विष्णुले भने शिवलाई नसुनाउनु, शिव कहाँ पनि मैले सुनाएँ, त्यहाँबाट मलाई नसुनाउनु भनेको थियो, तर हजुरलाई पनि मैले सुनाएँ र आद्योपान्त सबै कुरा सुनाएँ। ए अब यहाँ विष्णुले कस्तो राम्ररी सम्झाउनु भयो भने सुन्नुहोस् है त। अब तिमी भड्खाना पर्दैछौ, जबसम्म असली डाक्टर भनेको मै हुँ भन्ने सङ्केत गर्नु, किन मायालाई प्रकट गर्ने भनेको मै हुँ, मैले मोहिनी अवतार पनि लिएको थियो भने अब मेरा फेला पर्यो, अब तिमीलाई म उपचार गर्छु भनेर सङ्केत गर्नुभयो भगवान्ले। प्रसन्न भए नारदजी। अब त्यहाँबाट निस्किन लागे र भन्नुहुन्छ भगवान, धन्यस्तं मुनि शार्दूल तपोनिधिरुदारति भक्ति त्रिकम न यास्यन्ति काम मोहादयो मुनि। बाबु अब तिमीलाई जहाँ जान मन लाग्छ तिमी त काम जही बन्यौ, अब तिमीलाई काम विकारले छुने छैन। कथम काम विकारी स्यात् जन्मना विकृतिं सुधि इत्याद्युक्त वचो भूरि श्रुत्वा च मुनिसत्तमा। हे बाबु अब तिमी स्वतन्त्र भएर जाऊ, तिमीलाई कहीँ केही हुने छैन भनेर त्यहाँबाट मोहित बनाएर भगवान विष्णुले छुटकारा दिनुभयो। बोलो भक्तवत्सल भगवानको। अब त्यहाँबाट नारदजी निस्किनु भएको छ।
अब कुन भवजालमा पर्नुहुनेछ, दिव्य कथा छन्। एउटा फेरि पनि मिठो भजन सुनौँ अनि हामी लगभग आज यही प्रसङ्ग टुङ्ग्याएर आजका कथा राख्नेछौँ। बोलो भक्तवत्सल भगवानको।
सम्पत्ति मेरो नभन मरेपछि लैजान्छु नभन एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। यो मेरो नभन मरेपछि लैजान्छु नभन एक दिन मरिन्छ, नाम जपेर पार तरिन्छ। पार पनि नर्कको नाना गरी ठाउँ बनाऊ स्वर्गको एक दिन मरिन्छ, हे पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हे पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हे पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
बोलो भक्तवत्सल भगवानको। सूत सूत महाभाग व्यास शिष्यो नमस्तुते। अद्भुतेयं कथा तात वर्णिता कृपया हिन। शौनकादि ऋषिहरू के भन्नुहुन्छ भने, हे सुत, हे व्यासका शिष्य, हजुरले यति अद्भुत कथा हामीलाई सुनाउँदै हुनुहुन्छ। त्यस पछाडि मुने गते हरिस्तात किञ्चकार तत परम। विष्णु भगवानलाई छोडेर नारद निस्किएपछि नारदले के गर्नु? यो कथा बडा मिठो होला, यो कथा पनि सुनाउनुहोस्। यही क्रममा भन्नुहुन्छ, सुत पौराणिक मुनौ यदृच्छया विष्णुर्गते तस्मिन् नारदे शिवछया चकारासु माया माया विशारद। भगवानले एउटा माया रच्नुभयो। अब जब नारदजी मैले मायालाई जिते भएर अगाडि निस्किनुभयो, अब यही क्रममा एउटा मायावी संसार खडा गरिदिनु भयो। मुने मार्गस्य मध्ये तु विरेचे नगरम महत् शतयोजन विस्तार अद्भुतम सुमनोहरम। 100 योजन वरिपरि फैलिएको एउटा दिव्य सहर आयोजना गरिदिनु भयो लीलै लीलामा। अब त्यहाँ एकजना राजा पनि, राजाको पनि कल्पना गर्नुभयो। राज्य त्यति नै राम्रो छ, वन वाटिका, त्यहाँको सहर सबै यति सुन्दर छ। अब नारदजी मोहित हुँदै जानुभयो, ओहो यति राम्रो सुन्दर त मैले केही काहीँ देखेकै थिइनँ। अब केही अगाडि जाँदा तत्र राजा शिलानिधि, त्यो राज्यमा त्यो नगरका राजा रहेछन् शिलानिधि नाम गरिएका। तिनको दरबारमा नारदजी पुग्नुभयो। उताबाट सबै राजर्षि भेष धारण गरेका सारा राजकुमारहरू लाइनबद्ध घोडामा कोही आइरहेका छन्, कोही हात्तीमा आइरहेका छन्, अस्त्र शस्त्र धारण गरेका छन्। सबैतिरबाट स्वागत गान भइरहेको छ अनि गन्धर्वहरूले गाइरहेका छन्। त्यसै गरेर नृत्यकाहरू गणिकाहरू नाचिरहेका छन्। बडा रमणीय सहर नारदजीले देख्नुभयो। नारदजी छक्क पर्नुभयो। चतुर्दिव्य समायात संयुक्त नृपनन्दनै नाना भेषै सुशोभैश्च तत्कन्यां पर्णोत्सुकै। अब ती राजकुमारहरू जता जता जाँदै थिए, नारदजी पनि पछि पछि जानुभयो। एउटा यस्तो स्टेज देखा पर्यो जो स्टेज सबैतिर ध्वजा पताका लगाए। श्रीमती नाम गरेकी छोरी हातमा वरमाला लिएर घरबाट बाहिर निस्किन्। नारदजीका आँखा ती राजकुमारीमा गएर लागे, चार आँखा भए। नारदजी फिता हुनुभयो। बोलो भक्तवत्सल भगवान को मोहित हुनुभयो। अब यही क्रममा गएर सोध्नुभयो राजकुमारलाई, यी को हुन्?
आज जसको स्वयंवर हुँदैछ महाराज, पण्डितजी कहाँबाट आउनुभयो? राजाले थाहा पाउनुभयो, नारदजी आउनुभयो। तुरुन्तै नारदजीलाई स्वागत गर्नुभयो राजाले र हे गुरुदेव, आज म कृत्य कृत्य छु, आज मेरी छोरीको स्वयंवर गर्न दिनु। सारा राजाहरू आइरहेका छन्, हजुर शुभ समयमा आउनुभयो। अब यी मेरी छोरीले कुन योग्य पुरुषलाई वरण गर्लिन्? बोलो भक्तवत्सल भगवान को। हजुरले यसो हस्तरेखा हेरिदिनु पर्यो। अब नारदजीलाई हात हेराउन लाउनुभयो। अब शिलानिधिकी छोरी श्रीमती आइन्, यसो हात हेराउन लागिन्। अब उनले हातका रेखा भन्दा आँखी पनि हेर्न लागे। बोलो भक्तवत्सल भगवान को। उनको मुख कमल हेर्न लागे, उनका ओठ हेर्न लागे, उनको नासिका हेर्न लागे, उनका केश हेर्न लागे, उनको सारा शरीर हेर्न लागे, हस्तरेखा बिर्सिए। स्वामीजी, हजुरलाई त भाग्य हेर्न खोजेको, मेरी छोरीले कस्तो वरमाला लगाउलिन्। अब यही बेलामा नारदजीले भन्नुभयो, हे महाराज, हजुरको हुनेवाला ज्वाइँ यति सुन्दर छ, विष्णुको जस्तो स्वरूप छ र उहाँमा यति गुण छन्, शङ्कर भगवानको जस्तो धैर्य धारण गर्ने शक्ति छ, तर रूप भने विष्णुको जस्तो छ। त्यस्ता योग्य वरलाई यिनले वरण गर्ने छिन् भनेर नारदजीले भन्नुभयो। हवस् त महाराज भन्नुभयो। अब उनी वरमाला लिएकी छिन्, वरिपरि पुरुष कसलाई माला लगाइदिउँ भनेर हिँड्न लागिन्। त्यही बेलामा नारद सिधै जानुभयो वैकुण्ठमा। बोलो भक्तवत्सल भगवानको। अब वैकुण्ठमा गएर विष्णुसँग के भन्न लाग्नुभयो? सौन्दर्य सर्वनारीणां प्रियो भवति सर्वदा, तदृष्ट्यैव प्रसन्ना सा स्ववसा नात्र संशय। हे भगवान, हे विष्णु, नारीहरूले पहिले हेर्ने भनेको रूपै हो, अरू केही हेर्दैन। कन्या वरयते रूपम माता वित्तम पिता कुलम बान्धवा धनमिच्छन्ति मिष्टान्नम इतरे जना। बोलो भक्तवत्सल भगवानको। कन्याले पहिलो हेर्ने भने म रूपवान भएर गएँ भने पक्कै पनि श्रीमतीले मलाई पति बनाउने छिन् भन्ने आकांक्षाले सिधै वैकुण्ठमा गएर विष्णुसँग भन्नुभएछ, हे भगवान, सौन्दर्यम सर्वनारीणाम प्रियो भवति सर्वदा। स्त्री जातिहरूको सबैभन्दा पहिलो नजर भनेको सुन्दरतामै जान्छ। त्यसैले महाराज मलाई हजुरको रूप दिनुहोस्, हजुर सुन्दर हुनुहुन्छ। अब यो हजुरको सुन्दर रूप मैले यदि स्वीकार गर्न सकेँ भने ती श्रीमती शिलानिधिकी छोरी मेरी श्रीमती हुनेछिन्। हवस् प्रभु, हजुरले मायालाई जित्नु भएछ, मैले मेरो रूप दिएँ भन्नुभयो विष्णु भगवान। अब यति प्रसन्न हुनुभयो नारदजी, सिधै जानुभयो। तदीयो भूपति शिलानिधि वृषतत्परा तस्य कन्या विशालाक्षी श्रीमती वर्णिनी। अब यही क्रममा गएर पक्कै पनि मलाई वरमाला लगाउँछिन् भन्ने हेतुले शीघ्रम अथ तत्र गत शीघ्रम नारदो मुनिसत्तम चक्रे स्वयंवरम यत्र राजपुत्रै समाकुलम। राज दरबारमा उनी पुगे। उहाँ पुग्ने बित्तिकै विष्णु भगवानले छल गरेर अब उनलाई यहाँदेखि उँधो आफ्नै रूप दिनुभयो, तर मुख भने बाँदरको बनाइदिनु भयो। बोलो भक्तवत्सल भगवानको। आफूले देखिँदैन, ऐना चाहियो। अब उनलाई के भयो भने म विष्णु जस्तै छु भन्ने बोध भयो र गएर बसे। मां वरिष्यन्ति नान्यं सा विष्णु रूपधरं ध्रुवम् आननस्य कुरूपत्वं न वेद मुनिसत्तम। मेरो अनुहार चाहिँ कुरूप छ भन्ने मुनिले थाहै पाउनु भएन। अब त्यहाँ शङ्कर भगवानले उनको रक्षाको लागि भरे गेटभित्र छिर्नै नदेलान् कि बाँदर आयो भनेर, ज्या पनि नारद हुन् भनेर आफ्ना रक्षक दुईटा गणलाई चाहिँ पठाइदिनु भयो शङ्कर भगवानले। हेर्नुहोस्, भगवान त्यति दयालु हुनुहुन्छ।
दुईटा गण पठाइदिनु शङ्कर भगवानले। अब ती गणहरू पनि साथसाथै नारदजीका साथैमा अगाडि गए। तत्र रुद्रगणौ तौ तद्रक्षार्थं समागतौ, तद्रक्षार्थं समागतौ, उनलाई रक्षा गर्नका लागि दुईटा गण गए। र विप्र रूपधरो गूढौ तद्भेदं जज्ञतु परम, अरू कसैले पनि जानेन, ब्राह्मणको रूप धारण गरेर गए रुद्रगणहरू। त्यसैले हामीले पनि यो पण्डालमा कसरी को आउँछ थाहा पाउन सक्दैनौँ। हेर्नुहोस्, भगवान कुन रूपमा आउनुहुन्छ भने थाहै हुँदैन। हेर्नुहोस्, त्यसैले बडा श्रद्धा र भक्तिपूर्वक यदि गरियो भनेदेखि हाम्रो कल्याण हुन्छ। अब यहाँ उनीहरू त्यत्रो स्वयंवर भइरहेछ, शिवका गण ब्राह्मण बनेर आए र जहाँ नारदजी बसिरहनु भएको थियो त्यही ठाउँमा गएर उनीहरूले भन्न लागे, मूढम मत्वा मुनिन्तौ तन्निकण्ठं जग्मतुर्गणौ कुरुतस्तत्प्रतिहासं वै भाषमाणौ परस्परं। तै बुझ्छन् कि भनेर एक आपसमा खित्का छोडेर हाँसे। यी नारदजीको हेर न गति, उँधो त विष्णुको जस्तो छ, मुख भने बाँदरको भनेर हाँसे उनीहरू। अब तै नारदजीले सङ्केत पाउनु भएन, तर नारदजी कामले मोहित भएर लट्ठ परेर उनी शिलानिधिकी छोरी हेरिरहेका थिए। कसले के भन्दछ, कामातुराणाम न भयम न लज्जा। कामले आतुर भएको व्यक्तिलाई लाज पनि हुँदैन, डर पनि हुँदैन, घिन पनि हुँदैन। बोलो भक्तवत्सल भगवान को। अब उनी कामातुर भएर लट्ठ परेर मुख आ भइरहेको थियो, मुख टाल्न पनि बिर्सिया थिएन, आँखा एकोरा भइरहेको। अब यही क्रममा शिवगणले त सङ्केत गर्नुभयो, हेर नै नारदको ताल, तर उनले थाहा पाउन सकेनन्। अब यही क्रममा अब श्रीमतीले शिलानिधिकी छोरी, शिलानिधि छैन, शिलानिधिकी छोरीले वरमाला हातमा लिएर अब सबै राजकुमारहरू हेर्दै हेर्दै गइन्, कसलाई लगाइदिउँ। अब जब नारदजी भएको ठाउँमा पुगिन्, अब उनले मुख बिगारिन् र नारदजीलाई त्यागिदिन्, डराइन् बाँदर को आएछ भनेर। बोलो भक्तवत्सल भगवान को। मालाम हिरण्मयं रम्यमादाय शुभलक्षणा तत्र स्वयंवरे रेजे स्थिता मध्ये रमेन सा। अब यिनले मलाई नै माला लगाइछिन् भनेर ढुक्क परेका थिए नारद, तर नारदलाई माला लगाइदिनन्। अब यही क्रममा विष्णु भगवानले अर्को लीला गर्नुभयो, एउटा दिव्य रूप धारण गर्नुभयो र नारदजीदेखि ठिक अगाडि गएर राजकुमार भएर बसिदिनुभयो स्वयं विष्णु भगवान। त्यो त भगवानको लीला थियो। अब यी शिलानिधिकी छोरीले उनी विष्णु भगवानलाई खत्रक्क माला लगाइदिनु भयो। बोलो भक्तवत्सल भगवान को। नारद छक्क परे। यही क्रममा एतस्मिन् अन्तरे विष्णु राजगाम नृपाकृति न दृष्ट कैसितत् परै केवलं साददर्श। अब त्यो नारदको बाँदरको मुख भएको अरू कसैले पनि देखेनन्, तिनी राजकुमारीले मात्रै देखिन अरे। बोलो भक्तवत्सल भगवानको। अरू सबैले राम्रो रूप देखे, तर राजकुमारीले मात्रै बाँदरको मुख देखिन्। अब विष्णु आउनुभयो, स्वयं माला लगाउनुभयो, त्यहाँबाट अन्तर्धान हुनुभयो। अब यही क्रममा अब उनी त्यहाँबाट बाहिर निस्के र ती गणहरूले अब सम्झाउन लागे, हे नारद मुने त्वं मे वृथा मदन मोहित तल्लिप्सु समुखं पश्यं बानर सेवा गरितम। हे नारद, हजुरले मैले विष्णुको रूप धारण गरेँ भनेर मायाले मोहित भएर यहाँनिर आउनुभएको थियो नि, एकपल्ट जान्नुहोस् त, ऐना हेर्नुहोस् तपाईँ कस्तो हुनुहुन्छ। ऐना पनि देखाइदिए। जब ऐना देख्नुभयो नारदजीले, इत्याकर्ण तयोर्वाक्यं नारदो विस्मितो भवेत् मुखं ददर्श मुकुरे शिव माया विमोहिता। यसो ऐना हेर्दा त उनको मुख त बाँदरको रहेछ। तुरुन्तै शिवगणलाई श्राप दिइहाले, किन कामले मोहित भएको बेलामा के हुन्छ के हुँदैन थाहा हुँदैन। हेर्नुहोस्, हे दुष्ट हो, तिमीहरूले आज यत्रो सभाका बिचमा मलाई बाँदर मुखे बनाएर यो रूप दिएको हुनाले जाओ तिमीहरू असुर हुनु परोस्, श्राप दिनु। श्राप दिइसकेपछि शिवगणले श्राप स्वीकार गरे।
अब नारदजी बाहिर निस्किनुभयो। बाहिर निस्केर उसलाई यति असह्य भयो, अब विष्णुलाई घरमा फर्काउनु पर्यो, किन त्यो मायाले मोहित भइरहेका छन् अझै पनि नारद। सिधै विष्णु लोकमा जानुभयो र विष्णु भगवानलाई गाली गर्न लाग्नुहुन्छ। के भन्नुहुन्छ भने, हे हरे त्वं महादुष्ट कपटी विश्वमोहन। हे हरे त्वं महादुष्ट, हे विष्णु तिमी महादुष्ट रहेछौ, कपटी विश्वमोहक, तिमी त यति कपटी रहेछौ, विश्वलाई मोहन गर्दा रहेछौ। परोत्साहम न सहसे मायैनी मलिनाशय, अर्काको उत्साह अर्काको प्रगतिलाई सहन गर्न सक्दा रहेनछौ। तिमी जस्तो बुद्धि कम भएको मलिनाशय अर्को कोही रहेनछ। म ठाडो गाली गरे विष्णु भगवानलाई, किन शिवले त सङ्केत गरेको थियो नि विष्णुलाई नसुनाउनु भनेर। परिणाम यही भयो। मोहिनी रूपमादाय कटटम कृतवान पुरा, पहिले पनि तिमीले मोहिनीको रूप धारण गरेर दानव र देवता र दानवले मन्थन गरेको अमृतलाई पनि तिमीले के गर्यौ भन्दा दानवहरूलाई ठग्यौ, देवताहरूलाई मात्रै खुवायौ। आज मैले विवाह गर्ने बेलामा तिमीले मेरो मुख बाँदरको बनाएछौ। त्यसैले हे विष्णु, अब म तिमीलाई पनि श्राप दिन्छु। मलाई यहाँ श्राप दिन तयार भए। अब के श्राप दिए भने, इत्थ मुक्त मरिसोथ मुनिर्माया विमोहित ससाप क्रोध निर्मितो ब्रह्म तेज प्रदर्शये। म पनि भगवानले यो श्रापलाई पनि स्वीकार गर्नुभयो। हेर्नुहोस्, किन जसले गल्ती गर्छ नि ब्राह्मणले श्राप दियो भने श्राप लाग्छ। हेर्नुहोस्, किन भगवान ब्राह्मणलाई पनि गुरु मान्नुहुन्छ। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च। किन भगवानले ब्राह्मण र गाईको हितको लागि अवतार लिनुहुन्छ र ब्राह्मण र गाईलाई जहिले पनि मान्नुहुन्छ। अब यही क्रममा यतापट्टि श्राप दिनुभयो। श्राप दिएर यही क्रममा विष्णु भगवानले त्यो माया जाल हटाइदिनु भयो। अब श्राप पाइसकेपछि ओहो, नारद त तीन छक्क परे, भगवान मैले साह्रै ठुलो गल्ती गरेछु, अब म के गरौँ? किम उपायम हरे कुर्या दासोहं ते तवादिश एन पापकुलम न सेत् निरये न भवेन् मम। हे भगवान, अब मैले नरक जानुपर्छ कि कहाँ जानुपर्छ? यो पापबाट म मुक्ति कसरी हुन्छु? माएर नतमस्तक हुनुभयो। यही क्रममा विष्णु भगवानले भन्नुभयो, न खेदम कुरु मे भक्त वरस्त्वं नात्र संशय। हे बाबु, तिमी खेद नगर, मेरो तिमी भक्त हौ। यो त सारा शिवको मायाले गर्दा भएको थियो। अहिले शिवले आफ्नो माया समेट्नुभयो, तर तिमीले गरेको यो दुष्कर्मको प्रयास, पापको प्रायश्चित्त चाहिँ गर्नुपर्दछ। अब तिमी जहाँ जहाँ शिव क्षेत्रहरू छन्, जहाँ जहाँ धाम छन्, यो सबै धामको तिमीले दर्शन गर्नुपर्दछ। बोलो भक्तवत्सल भगवानको। मलाई यस्ता प्रकारले धामको दर्शन गर्न मलाई पठाइदिनु भयो। अब यही क्रममा यदकार्षी शिववचो विततं मदमोहित सदत्त वाणिसिन्ते फलं कर्म फलप्रदम। जसले जस्तो कर्म गर्दछ नि त्यो उनले भोग्नै पर्दछ। अब नारदजी यहाँबाट फेरि पनि भगवानको गुणानुवाद गर्दै गर्दै यहाँबाट तीर्थाटनको लागि जानुहुन्छ र तीर्थाटनमा जाँदाखेरि ती शङ्कर भगवानका दुईटा गणहरू पनि भेट हुन्छन् र नारदजीलाई प्रार्थना गर्नुहुन्छ उहाँहरूले, ब्रह्मपुत्र सुरसेही श्रेणु प्रीत्या भयोर्वच तवा पराधकर्ता र वाचं विप्रो न वस्तुत। हे भगवान, हे गुरुदेव, हामीले पनि हजुरलाई बेला शिलानिधिकी छोरीका साथमा विवाह गर्ने क्रममा हजुरले श्राप दिनुभएको त्यही दुईटा गण हामी हौँ, हाम्रो श्रापलाई पनि क्षमा दिनुहोला। यही क्रममा नारदजीले भन्नुभयो, ब्राह्मणका मुखबाट निस्केको बोली र क्षेत्रीयका बन्दुकबाट निस्केको गोली फर्किँदैन। बोलो भक्तवत्सल भगवानको। किन क्षेत्रीयको बन्दुकमा जुन तागत हुन्छ नि गोलीमा, ब्राह्मणका बोलीमा पनि त्यही तागत हुनुपर्छ।
सकृत जल्पन्ति पण्डितः, सकृत जल्पन्ति राजानः, सकृत जल्पन्ति पण्डितः, सकृत कन्या प्रदीयन्ते त्रीणि सकृत सकृत। यी तीनटा कुरा एकचोटि मात्रै हुन्छ। राजाले जो आदेश दिन्छ त्यो एकचोटि दिएपछि फेरि त्यसलाई क्यान्सल गर्न मिल्दैन। भयो भयो। पण्डितले पनि जो एकपल्ट उपदेश दिएपछि फेरि त्यसलाई दोहोऱ्याउनु हुँदैन। र कन्यादान पनि एकचोटि मात्रै गर्नुपर्छ। एउटालाई कन्यादान गरियो, घर खान सकिनन्, फेरि माइतमा आइन्, फेरि अर्का कुमारलाई कन्यादान गर्नु हुँदैन, किनभने दान दिएको चिज फेरि दान गर्ने अधिकारै छैन। बोलो भक्तवत्सल भगवान को। यी तीनटा कुरा एकचोटि मात्रै हुन्छ। अब यही क्रममा मेरा मुखबाट निस्किसक्यो हे महाराज, त्यसलाई भोग्नै पर्छ हजुरहरूले। तर म एउटा उपाय पनि हजुरलाई बताउने छु। वीर्यान मुनिवर स्याप्वा राक्षसे तत्त्वमादिशेत स्यातां विभव संयुक्तो बलिनौ सुप्रतापिनौ। अब विश्रवाका छोरा भएर जन्मिनुहुनेछ, पुलस्त्यको नाति विश्रवा, विश्रवाको छोरा भएर जन्मिनुहुनेछ रावण र कुम्भकर्ण। बोलो भक्तवत्सल भगवानको। र रावण र कुम्भकर्ण भएको बेलामा त्यतिखेर जसले मलाई त्यो रूप दिनुभएको थियो स्वयं भगवान राम भएर आउनुहुनेछ र तिनै रामको अथवा विष्णुको हातबाट हजुरको उद्धार हुनेछ र हजुरको सद्गति हुनेछ, अरू कसैले मार्न सक्ने छैनन्। यो वरदान पनि शिवगणलाई नारदजीले हस्तान्तरण गर्नुभयो। र अगाडि गएर अब नारदजी कहाँ कहाँ घुम्नुहुन्छ, अब उहाँको तीर्थयात्रा लामो छ। अब फेरि भोलि हामी यी कथाहरू सुन्नेछौँ र आज हाम्रो 4 बजिसकेको हुनाले अब आजका कथालाई हामी यहीँ विश्राम गर्नेछौँ। अब आरती पुष्पाञ्जली गर्दा लगभग 4:30 हुन्छ सज्जन। अब मेरो पालो सकिँदैछ। कथा बडा राम्रा छन्, समयमा आउनुहोला, कथामा आनन्दित बन्नुहोला। अब भोलिदेखि कथा बडा राम्रा छन्। अब भगवानले गरेका लीलाहरू सुरु भए। अब हेर्नुहोस्, पहिलो लीला भयो भगवानको माया कस्तो हुन्छ, अब भगवानले सृष्टि कसरी हुन्छ को अलिकति प्रसङ्ग भयो। अब पालन कसरी हुन्छ, संहार कसरी हुन्छ, भगवानले विवाह कसरी गर्नुभयो, भगवानका छोराछोरी कति भए, भगवानको धाम के छ र भगवानलाई प्राप्त गर्नको लागि के कस्ता उपाय र के कस्ता विधानहरू छन्, यी कथाहरू हामी भोलिदेखि क्रमशः भन्दै जानेछौँ। त्यसैले हजुरहरू समयमा आउनुहुनेछ र कथाको आनन्द लिनुहुनेछ भन्ने शुभेच्छाका साथसाथ एउटा दिव्य भजनमा सबैले नृत्य गरेर दिनभरिको थकान हटाउनुहुनेछ अनि आरती पुष्पाञ्जली प्रसाद ग्रहण गरेर आजलाई हामी गच्छ गच्छ हुनेछौँ। बोलो भक्तवत्सल भगवानको।
जय। छैन केही चढाउँछु यो माला इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल। चढाउँ भन ए चढाउँ भन, छैन केही चढाउँछु यो माला इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। हामीलाई फुलको माला शिवजीलाई जलधारा, हामीलाई फुलको माला शिवजीलाई जलधारा, हामीलाई फुलको माला शिवजीलाई जलधारा, हामीलाई फुलको माला शिवजीलाई, हे भगवान, हामीलाई फुलको माला शिवजीलाई जलधारा, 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 हामीलाई फुलको माला शिवजीलाई जलधारा। कर शम्भु जय गिरिधारी, जय गिरिधारी, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव। निवास सकल संसारी, शिव गण संसारी, मुण्डमाला सकलमा, मुण्डमाला जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव। जलेन शीतलीकरणं पुष्पे देवाय वन्दनं ददा। पुष्पाञ्जलिर्मया दत्तो गृहाण परमेश्वर। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। बोले श्री दाता गणपति भगवान को, लक्ष्मी नारायण भगवान को। पायायुर्दाग्नेशायुर्मेधे प्रचोदाग्ने प्रचोमेधे अग्ने जन्मे तन्वावनन्तन्वा प्रणाम। सबैले आरती लिनुहोस्। ओम पापोहं पापकर्माहं पापात्मा पापसम्भवा त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। ओम द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः।
ल आजको सकियो। हामी कथा सुनेर सकिएर घर फर्किँदै सबै भक्तजनहरू प्रसादी लिएर घरतर्फ लाग्दै हुनुहुन्छ।